दार्चुलाको अपिहिमाल गाउँपालिकाले कोरोनाको असरबारे जानकारी लिन खटायो स्वास्थ्यकर्मी गाउँ गाउँमा। अब घरमै पाउने भए पालिकावासीले स्वास्थ्य सेवा। कोरोना संक्रमणको जोखिमका कारण गत चैतदेखि बन्द रहेका पर्वतका 7वटै स्थानीय तहका विद्यालयमा पठनपाठन सुरु। विद्यार्थीको स्वास्थ्य सुरक्षा पहिलो प्राथमिकता। इलाम नगरपालिकाको चोकबजारमा चिया श्रमिकको सम्मानमा प्रतिमा निर्माण। नगरप्रमुख महेश बस्नेतले गरे प्रतिमाको अनावरण। मोरङमा 21 वर्षीया युवतीलाई जबर्जस्ती करणी गरेको घटनामा मिलापत्र गराएको आरोपमा 6 जना पक्राउ, प्रहरीद्वारा अनुसन्धान सुरु। काठमाडौं महानगरपालिकामा 2000 आधुनिक बत्ती जडान गरिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङ र महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यबीच सहमति पत्रमा हस्ताक्षर। चितवनको इच्छा कामना गाउँपालिका 6 जलबिरेमा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, दुर्घटनामा 15 जना भन्दा बढी घाइते। सर्लाहीको ईश्वरपुर नगरपालिकाको सागरनाथ वन क्षेत्रबाट सालको गोलियासहित 2 जना पक्राउ। पक्राउ परेकाहरूलाई वन कार्यालयले कारबाही प्रक्रिया अगाडि बढायो। व्यावसायिक रूपमा कस्तुरी मृग पाल्न जाजरकोटको बारेकोट गाउँपालिकाको सक्ला रानीचौरमा कस्तुरी प्रजनन केन्द्र स्थापना गरिने, भवन निर्माणको काम सुरु। कालीकोटको पलाता गाउँपालिका 9मा 15 शैय्याको अस्पताल सञ्चालन। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गरे उद्घाटन। आगामी शैक्षिक सत्रदेखि स्थानीय पाठ्यक्रम लागू गर्दै महोत्तरीको बर्दिवास नगरपालिका कक्षा 1 देखि 8 सम्मका विद्यार्थीलाई स्थानीय पाठ्यक्रम। खोटाङको बरापोखरी गाउँपालिकाले बरापोखरीको जग्गा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा हटाउन दियो समय, स्थानीयले अटेर गरे बल प्रयोग गरेर हटाइने। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिममा सामुदायिक मेलमिलाप केन्द्र स्थापना। स्थानीय विवादलाई अब मेलमिलापको माध्यमबाट मिलाइने। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाले सुरु गर्यो द्वार एक सेवा अनेक अभियान, पालिका र वडाका भवनहरू बनाइने। पर्वतमा बन्ने भो साहसिक खेलका लागि जिपलाइन। कुस्मा नगरपालिका 5 चाक्लेको डिलबाट साउने बगरसम्म पनि 1400 मिटरको जिपलाइनको शिलान्यास। धनुषाको धनौजी गाउँपालिका 3 का वडाध्यक्ष रामदुलार मण्डलले आफ्नो छोरालाई गाउँपालिकामा जागिर नदिएको आक्रोशमा पालिका प्रमुखको कार्यकक्षमा नै लगाए ताला, सेवा प्रभावित। लैङ्गिक हिंसा अन्त्य गर्न जुट्यो कञ्चनपुर प्रहरी, सार्वजनिक यातायातमा सादा पोसाकका प्रहरी परिचालन। बागमती प्रदेशका 28वटा पालिकासँग लाल पूर्जा वितरणका लागि भूमि सम्बन्धी समस्या समाधान आयोगले गर्यो सम्झौता। सम्झौता पत्रमा आयोगका उपसचिव बसन्त प्रसाद पन्थी र सम्बन्धित स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतले गरे हस्ताक्षर। दाङको तुलसीपुर।